प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सोमबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। अब त्यसमा सांसदहरूले दलीय प्रतिनिधित्वका आधारमा धारणा राख्ने संघीय संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममा छलफल सकिएपछि जेठ 15 गते सरकारले नयाँ बजेट प्रस्तुत गर्नेछ। सरकारले 44 पेज र 100 बुदामा आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ल्याएको छ। शून्य प्राय नारा रहेको उक्त दस्तावेजमा सीमित धेरै नीति र थोरै कार्यक्रम रहेको देखिन्छ। समग्रमा यो कार्यक्रम व्यवसायी र प्रवासीहरूप्रति अनुग्रही र कर्मचारी र पुराना राजनैतिक दलहरूप्रति पूर्वाग्रही रहेको टिप्पणी पनि गरिएको छ। प्रारम्भिक दृष्टिमा हेर्दा यो नीति तथा कार्यक्रमले निजी क्षेत्रलाई विश्वासमा लिएरै अघि बढ्न खोजेको देखिएको उद्योगी व्यवसायीहरू बताउँछन्। नीति तथा कार्यक्रमको विश्लेषण यसमा टेकेर आउने बजेटमा गरिएको व्यवस्थाबाट मात्रै प्रष्ट हुने भए पनि प्रारम्भिक रूपमा यो निजी क्षेत्र मैत्री नै रहेको उनीहरूको भनाइ छ। आगामी वर्ष सरकारले नयाँ चरणको आर्थिक सुधार गर्ने नीति लिएको छ। यो भनेको सुशासन, संस्थागत सुधार, नीतिगत र संरचनागत परिवर्तन र प्रतिस्पर्धात्मक बजार जस्ता अवधारणाहरू पर्दछन्। यो निजी क्षेत्रले माग गर्दै आएको विषय पनि हो। यस्तै करको संरचना हेरफेर गर्ने भनिएको छ। खास गरी मध्यम वर्गलाई लक्षित गरी कर सहुलियतका कार्यक्रमहरू ल्याउने सरकारको कार्यक्रम छ। मध्यम वर्गलाई सहुलियत हुने कार्यक्रमले बजारको माग संरचनामा सकारात्मक प्रभाव पार्न सक्छ। करको भार कम गर्ने र दायरामा विस्तार गर्ने नीतिलाई सकारात्मक रूपमा लिन सकिन्छ। यी बाहेक IT क्षेत्रलाई बढावा दिने, कर सम्बन्धी विवादहरू समाधान गर्ने, विदेशी लगानीलाई प्रोत्साहन गर्ने र सार्वजनिक संस्थामा निजी क्षेत्रको सहभागिता विस्तार गर्ने विषयलाई समेत सकारात्मक रूपमै लिन सकिन्छ। यस्तै नीति तथा कार्यक्रमले नेपाल बाहिर रहेका नेपालीप्रति भने निकै सकारात्मक देखिएको छ। उनीहरूलाई गर्ने सेवा प्रवाह सहजीकरणदेखि लिएर राहतसम्मका कार्यमा धेरै कार्यक्रम समावेश गरिएको देखिन्छ। विप्रेषण लगानी मिलान कोष मार्फत रेमिट्यान्सको उपयोग, डायस्पोराको पुँजी परिचालन, पुँजी बजारमा पहुँच, लगानीको सुरक्षा मात्रै नभएर नागरिकता र लोकतान्त्रिक अधिकारको सम्बन्धमा समेत उल्लेख गरिएको पाइन्छ। त्यस्तै डायस्पोरालाई नै लक्षित गर्दै ज्ञान, बैंक, सिप, पासपोर्टको अवधारणादेखि फर्किएकालाई कृषि उद्यममा जोड्ने कार्यक्रम समेत ल्याइएको छ। वैदेशिक रोजगारीका क्षेत्र सुधार गर्न नयाँ गन्तव्यको खोजी, सेवाका लागि छुट्टै लेन, रेस्पोन्स र उद्धार युनिटदेखि कल्याणकारी कोष र सहायता उपलब्ध गराउने सम्मका विषय समेत समावेश छन्। यी विषयलाई सकारात्मक नै मान्नुपर्ने अर्थविदहरू बताउँछन्। यी बाहेक रोजगारी प्रवर्धनका लागि सरकारले गरेको प्रयासलाई पनि सकारात्मक रूपमा हेरेको उनीहरूको भनाइ छ। तर सरकार नीति तथा कार्यक्रममा कर्मचारीप्रति भने अत्यन्तै पूर्वाग्रही देखिएको आरोप पनि लागेको छ। कर्मचारीको नियतमाथि नै आशंका गर्दै नियन्त्रणका लागि कैयौं कार्यक्रमहरू ल्याइएको कतिपयको बुझाइ छ। नीति तथा कार्यक्रममा कर्मचारीहरू राजनीतिक गतिविधिमा संलग्न हुने कार्यलाई फौजदारी कसुर जस्तो व्यवहार गरिएको छ। यस्तो भेटिए उनीहरूलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी बर्खास्त गर्ने उल्लेख गरिएको छ, जबकि यस्तो कारवाही फौजदारी कसुरमा सजाय पाएकाहरूलाई मात्रै हुन्छ। त्यस्तै कुलिङ अफ पिरियडको व्यवस्था गर्दै अवकाश भएको कुनै निश्चित समयसम्म अर्को पदमा रहेर काम गर्न नपाउने व्यवस्था गर्न लागि छ। कर्मचारीहरूको योग्यतामा आधारित नियुक्तिको व्यवस्था गर्न निजामती सेवा बोर्ड गठन गरिनेछ। सबै कर्मचारीहरूको नैतिकता र आचरण जाँच्न नैतिक परीक्षण संयन्त्र पनि बनाइने व्यवस्था गर्दै कर्मचारीमाथि दबाव बढाउने व्यवस्था गरिएको छ। कमजोर कार्य सम्पादन स्तर भएका कर्मचारीलाई नकारात्मक सूचीमा राख्ने व्यवस्था गर्ने समेत उल्लेख गरिएको छ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउन सूचकमा आधारित प्रणाली लागू गरिनेछ। यसका साथै विभागीय प्रमुख तथा आयोजना प्रमुखहरूको त्रैमासिक रूपमा मूल्याङ्कन गर्ने व्यवस्था गर्नुका साथै तोकिएको समय सीमाभित्र सेवा नदिई नियम उल्लङ्घन गर्ने अधिकारी स्वतः कारवाहीको भागीदार हुने व्यवस्था गर्ने पनि उल्लेख गरिएको छ। यी व्यवस्थाले सरकारलाई ब्याकफायर हुन सक्ने एक थरीको बुझाइ छ, किनभने देशमा काम गर्ने भनेको कर्मचारीले हो। कर्मचारीलाई नै विश्वास नराख्ने हो भने काम गर्न गाह्रो हुने उनीहरूको भनाइ छ। तर समग्रमा हेर्दा भने सरकारको नीति तथा कार्यक्रमलाई सकारात्मक नै लिन सकिन्छ।
यसअघि पनि सरकारले नागरिक मैत्री सेवा मार्फत शासकीय सुधार गर्ने उद्देश्यले 100 दिनमा गरिने 100 कार्यसूची सार्वजनिक गरेको थियो। वर्तमान सरकार गठन भए लगतै पहिलो मन्त्रिपरिषद बैठकले उक्त शासकीय सुधारको आधारपत्र जारी गरेर कार्यान्वयन गरिरहेको छ। यस शासकीय सुधारका व्यवस्थासँगै आम नागरिकले परिवर्तनको अनुभूति गर्न थालेका छन्। विगतमा सरकारी कार्यालयमा समयमै सेवा नपाएर जनताले दुःख पाउने प्रवृत्ति अहिले धेरै हदसम्म हटेको छ। जनता प्रत्यक्ष जोडिएका श्रम, यातायात, स्वास्थ्य, शिक्षा लगायतका सरकारी अड्डाहरूमा तोकिएकै समयमा सेवा प्राप्त हुन थालेको छ। कर्मचारी प्रशासन सेवाग्राहीप्रति उत्तरदायी बन्दा नागरिकले सेवाग्राही मैत्री प्रशासनको अनुभूति गर्न पाएका छन्। अर्कातर्फ सरकारले कर्मचारीको कार्य सम्पादनलाई नतिजामुखी र मापन योग्य बनाएको छ। यसबाट हरेक कर्मचारी सेवा, नागरिक र राज्यप्रति जवाफदेही बन्न थालेका छन्। दैनिक सेवा प्रवाहमा सुधार ल्याउन सरकारले यी कार्य सम्पादन सूचकलाई नतिजामा आधारित बनाएको छ। गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइएकाले गुनासो, सुझाव तथा सेवा अनुरोधलाई छिटो, प्रभावकारी तथा परिणाममुखी रूपमा सम्बोधन गर्न थालेका पनि छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहने गरी अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग गठन भएको छ भने सार्वजनिक खरिद प्रक्रियामा हुने ढिला सुस्तीलाई निरुत्साहित गर्ने सार्वजनिक खरिद ऐनमा संशोधन गरिएको छ। यसका साथै खरिद एवं अन्य कार्यप्रणालीलाई डिजिटल पारदर्शी बनाई प्रतिस्पर्धालाई प्रोत्साहन गरिएको छ। त्यस्तै स्वदेशमै उद्यमशीलता प्रवर्धन, लगानी वातावरण सुधार तथा व्यवसाय दर्ता आदि प्रक्रियालाई सहज, सरल र छिटो बनाइएको छ। व्यवसाय गर्नुभन्दा व्यवसाय दर्ता गर्न गाह्रो, व्यवसायबाट मुनाफा आर्जन गर्नुभन्दा कर तिर्न गाह्रो भएको अव्यवहारिक नीति र पद्धतिमा सुधार ल्याएर डिजिटल प्लेटफर्म मार्फत नै यी प्रक्रियाहरू सरल बनाइएको छ। व्यवसायीहरू एउटै र उस्तै प्रकृतिको कामका लागि पनि कैयौं कार्यालय धाउनुपर्ने अवस्था हटाउन व्यवसाय दर्तादेखि बन्दसम्मका सबै कामका लागि सरकारले डिजिटल प्लेटफर्म सञ्चालनमा ल्याएको छ। 100 दिने कार्यसूची र त्यसको कार्यान्वयनका लागि अपनाइएका विधि र पद्धतिबाट नागरिकमा सेवा सहजताको आशा पलाएको छ। यी कार्यक्रमसँगै तादम्य कायम गर्दै सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको यो नीति तथा कार्यक्रममा विशेष गरी नीतिगत सुधार र यसमार्फत सार्वजनिक सेवा प्रवाहमा गुणस्तरीय परिवर्तन प्राथमिकतामा छ। त्यसैगरी सुशासन र आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेको छ। नीति तथा कार्यक्रममा सरकारले मुलुकको संरचनात्मक सुधार र यसमार्फत समृद्ध समाज निर्माणका क्षेत्रलाई प्राथमिकतामा राखेको छ। विगतदेखि नै सङ्कटमा रहेको अर्थतन्त्रको पुनः संरचना गरी यसका माध्यमबाट आर्थिक स्तरोन्नतिको नयाँ चरण सुरु गर्ने अभिलाषा यो नीति कार्यक्रमले राखेको छ। यसका लागि निजी क्षेत्रसँगको सहकार्य र स्वदेशी तथा विदेशी लगानी आकर्षणका लागि लगानी मैत्री नीति र वातावरण तयार गर्ने बाचा यस नीति मार्फत पनि अघि सारिएको छ। सुशासन र पारदर्शिता कायम गर्दै प्रशासनिक पुनः संरचनाका माध्यमबाट आर्थिक विकास सरकारको प्राथमिकतामा देखिएको छ। स्वदेशमै बसेर विदेशी कम्पनीमा काम गर्ने गरी रिमोट वर्क नीति, वैदेशिक रोजगारीबाट फर्केका युवाका लागि पनि स्किल पासपोर्टको व्यवस्था, 2083 देखि 2093 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा तथा कमाउँदै सिक्दै अवधारणामा आधारित राष्ट्रिय कार्यक्रम यसका विशेषता हुन्। साथै बढी लगानी गर्ने विदेशी लगानीकर्ताका लागि लगानी भिजाको व्यवस्थाले नेपालमा वैदेशिक लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई अभियानकै रूपमा अघि बढाइने कुराले पनि सुशासनको प्रवर्धन गर्न सक्छ। आगामी दशक 30,000 मेगावाट विद्युतीय उत्पादनदेखि लिएर आगामी दशकमा औसत 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिनु सकारात्मक छ। सार्वजनिक सेवा प्रवाहमा आमूल सुधार गरी नागरिकलाई सुशासनको अनुभूति गराइने कुरा अर्को आश लाग्दो कार्यक्रम हो। सरकारले सुशासन र राष्ट्रिय आयका लागि सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योगका रूपमा घोषणा गर्ने नीति लिएको छ भने विद्यालय तहदेखि नै एआई र अत्याधुनिक प्रविधि पढाइने कार्यक्रम पनि अघि सारेको छ। साथै देशमा पर्यटन क्षेत्रको प्रवर्धनका लागि देवभूमि नेपाल राष्ट्रिय अभियान मार्फत आध्यात्मिक पर्यटन प्रवर्धन गर्न पशुपतिनाथ, लुम्बिनी, जनकपुरधाम र मुक्तिनाथलाई आध्यात्मिक तीर्थ कूटनीतिसँग जोडिनुले नेपालमा पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ। सरकारले निजामती तथा अन्य सरकारी सेवालाई तटस्थ, निष्पक्ष, उत्तरदायी बनाउने घोषणा गरेको छ भने निजामती सेवालाई नतिजामुखी बनाउन ट्रेड युनियन खारेजी तथा स्वार्थको द्वन्द्व नियन्त्रणका लागि कानूनको भइरहेको जनाएको छ। यसबाट मुलुकको निजामती प्रशासन नतिजामुखी र तटस्थ बन्न सहयोग पुग्नेछ। रोजगार प्रवर्धन दशक घोषणा गरेर कार्यक्रमहरू सञ्चालन गर्ने, प्रवासी नेपालीको पुँजी सिप भित्र्याउन डायस्पोरा विज्ञ सञ्जाल निर्माण र ज्ञान बैंक स्थापना एवं रिभर्स प्रवासन प्रोत्साहन गर्न एकीकृत प्रोत्साहन प्याकेज कार्यक्रम प्रभावकारी रूपमै कार्यान्वयनमा ल्याइयो भने मुलुकमा अर्थतन्त्र चलायमान बढाउन सघाउनेछन्। आगामी वर्षको बजेटको निर्देशक सिद्धान्त रहेको यो नीति तथा कार्यक्रमको जगमा टेकेर अझ प्रभावकारी कार्यक्रम बजेटमा रूपान्तरित हुने अपेक्षा छ।